नमस्कार सबैजनालाई। आज म ग्यासको फिफ्थ र लास्ट भिडियो लिएर आएको छु, जसमा हामी पढ्छौँ सबभन्दा पहिला ग्रीन हाउस इफेक्ट, त्यसपछि आर्टिफिसियल ग्रीन हाउस र फाइनली हामी एसिड रेनको बारेमा पनि चर्चा गर्छौँ। त सबभन्दा पहिला बेसिक्सबाट सुरु गरौँ, ग्रीन हाउस इफेक्ट त्यसैबाट सुरु गरौँ। Hashtag green house effect, यसको नाम त सुन्नुभएको होला, ग्लोबल वार्मिङको कज भनेर हैन, कि यो पृथ्वीको टेम्परेचर बढिरहेको छ यसै कारणले सुन्नुभएको होला। तर एक्चुअलमा त्यो यति पनि खराब होइन। ग्रीन हाउस इफेक्ट राम्रो कुरा हो के, यो हाम्रो लागि कुनै घातक कुरा होइन। यसैको कारणले पृथ्वीमा, अर्थमा लाइफ पोसिबल भएको छ। तर त्यो प्रब्लम हामीले गरेछौँ, अहिले पढ्छौँ। हेर्नुहोस् के हुन्छ। यो अर्थ भयो, ओके, यो सन भयो, ओके। अर्थको यो सर्फेसको माथि के हुन्छ? एयर हुन्छ। एयरमा के के हुन्छ? मेनली नाइट्रोजन 78%, त्यसपछि 21% अक्सिजन, बाँकी जुन 1% हुन्छ नि, त्यो 1% मा हुन्छ मिथेन, कार्बन डाइअक्साइड, त्यस्तै नाइट्रस अक्साइड, त्यस्तै क्लोरोफ्लोरोकार्बन CFCs, ठिक छ नि, यसलाई क्लोरोफ्लोरोकार्बन भन्छौँ हामी, क्लोरोफ्लोरोकार्बन, यसलाई हामी नाइट्रस अक्साइड भन्छौँ। अरू के के हुन्छ? वाटर ड्रपलेट पनि हुन्छ, अलिकति वाटर इभापोरेट भएर हावामा मिसिएको हुन्छ कि हुँदैन, ह्युमिडिटी, त्यो वाटर ड्रपलेट पनि भयो। त्यसरी थरी थरीका ग्यासेसहरू अर्थको एटमोस्फियरमा हुन्छ, ठिक छ नि। हेर्नुहोस्, अर्थसँग पाँचवटा लेयर अफ एटमोस्फियर त थाहा छ नि, ट्रोपोस्फियर, स्ट्राटोस्फियर, मिजोस्फियर, थर्मोस्फियर, एक्जोस्फियर। त हामी मात्र सबभन्दा तलको लेयरको कुरा गरिरहेछौँ, ट्रोपोस्फियरको, सबभन्दा अर्थको नजिकको लेयरको, ठिक छ नि। अलग अलग लेयरको अलग अलग काम छ। जस्तै यसपछि के हुन्छ? यसपछि यो ट्रोपोस्फियर, यो स्ट्राटोस्फियर, यो ट्रोपोस्फियर, स्ट्राटोस्फियर थाहा छ नि। स्ट्राटोस्फियरमा ओजोन हुन्छ, जसले के काम गर्छ? युभी रे जुन हाम्रो लागि धेरै डेन्जरस हुन्छ त्यसलाई एब्जर्ब गरिलिन्छ, जसको कारणले हामी पृथ्वीमा सेफ रहन्छौँ। त्यस्तै अलग अलग स्फियरको अलग अलग यो एयरको लेयरको डिफ्रेन्ट डिफ्रेन्ट काम हुन्छ। त अहिले हामी ट्रोपोस्फियरको कुरा गरिरहेछौँ। अनि एउटा कुरा मैले भन्न बिर्सेँ, यो ओजोन जुन छ नि, यो O3 यसको फर्मुला हो। त केही केही O3 नि यहाँको हावामा पनि मिसिएको हुन्छ, ठिक छ नि। त्यति खासै मात्रामा होइन, आखिर 1% मान्छ, धेरै कम मिसिएको हुन्छ, तर मिसिएको हुन्छ ट्रोपोस्फियरमा पनि। ठिक छ, यो ट्रोपोस्फियर हो। अब के हुन्छ? सन छ, दिन भएको छ, सनले हिट दिन्छ, दिन होस् रात होस् हिट त दिँदै रहन्छ, गायब थोरै नभइहाल्छ। रातमा जुन ठाउँमा रात छ त्यहाँ पुग्दैन, तर बाँकी ठाउँमा त पुग्छ। यो सन हो, यसको हिट यसरी आयो, यससँग ठक्कर खायो, यसले के गर्छ? कुनै पनि इनर्जीसँग कुनै पनि मोलिकुल ठक्कर खान्छ त इनर्जी एब्जर्ब गर्न ट्राई गर्छ, तर यसको इनर्जी यति न हाई हुन्छ नि, यति न हाई हुन्छ कि यसले एब्जर्बै गर्न सक्दैन, अनि यो आरामले आएर पृथ्वीमा ठक्कर खान्छ। त्यस्तै यसरी ठक्कर खान्छ, ओजोनले अलिकति इनर्जी एब्जर्ब गरिलिन्छ। जब ओजोन लेयरले के गर्छ? त्यही इनर्जी एब्जर्ब गर्छ, तर पनि केही खासै हुँदैन, ठिक छ। यो पनि धेरै बढी इनर्जी हुन्छ, यहाँ आउँछ, यसले पनि एब्जर्ब गर्न सक्दैन, किनभने धेरै बढी इनर्जी हुन्छ के, यिनीहरूको औकातै छैन त्यो एब्जर्ब गर्ने, त्यति बढी इनर्जी हुँदैन, ठिक छ नि। अलिक अब धेरैजना भन्छ त्यति बढी इनर्जी अलिकति कम इनर्जी एब्जर्ब गरिलियोस्, पुरा पुरा इनर्जीले जान किन दिइरहेछ? त्यो एक्चुअली लिमिट हुन्छ कि कति इनर्जी कुन तरिकाले एब्जर्ब गर्न सकोस्। यो लाइट फोटोनको रूपमा आउँछ यसरी, यो प्याकेट अफ इनर्जीको रूपमा आउँछ कि त्यो पुरा पुरा प्याकेट यदि एब्जर्ब गर्न सक्दैन यिनीहरूले त त्यो पुरा पुरा प्याकेट फर्किहाल्छ कि, यहाँबाट आइहाल्छ यिनीहरूको थ्रु भएर, तर एब्जर्ब हुँदैन।
ठिक छ नि? पुराको पुरा इनर्जी यिनीहरूले त्यति खासै अलिकति कमवाला इनर्जी जुन यसमा थियो त्यो एब्जर्ब गर्न सक्छ यिनीहरूले, तर बढी म्याक्सिमम जब डाइरेक्ट आउँछ नि त म्याक्सिमम हाई इनर्जीवाला हुन्छ त त्यो एब्जर्ब गर्न सक्दैन यिनीहरूले। त्यस्तै अरू अरू छ, यो सबले पनि एब्जर्ब गर्न सक्दैन, अलिकति गर्छ, त्यति बढी मतलब के भन्नु मेजरेबल अमाउन्टमा गर्न सक्दैन। अब गर्न सकेन। तर जब अर्थको यसरी सर्फेसमा ठक्कर खान्छ नि, अर्थ सर्फेसले नि इजिली यो हाई इनर्जी एब्जर्ब गर्छ, सुई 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 एब्जर्ब गर्छ। यसरी अर्थको सर्फेसले त्यो इनर्जी एब्जर्ब गर्यो। यसको कारणले के भयो, यो इनर्जी एब्जर्ब गरेपछि नि त्यसले स्लो इनर्जी, स्लो इनर्जी नभनौँ, लेस वेभलेन्थवाला इनर्जी, लेस पावरफुल इनर्जी जुन छ नि त्यो अब रिलिज गर्यो एटमोस्फियरमा। हाई पावरफुल इनर्जी यिनीहरूले एब्जर्ब गर्न सकिरहेको थिएन, अर्थ सर्फेसमा ठक्कर खायो, अर्थ सर्फेस त्यो हाई इनर्जी एब्जर्ब गर्यो र लो इनर्जी यसरी फिर्ता गर्यो, केही एब्जर्ब गर्यो केही फिर्ता गर्यो। र त्यो जुन फिर्ता इनर्जी छ लो इनर्जी, त्यो CO2, O3, CH4, chlorofluorocarbon, nitrous oxide, water, यो सब कुराले एब्जर्ब गर्न सक्छ। अहिले पनि नाइट्रोजन र अक्सिजन यिनीहरूले एब्जर्ब गर्न सक्दैन, यति कम इनर्जी पनि तिनीहरू डिफ्रेन्टै काइन्ड अफ इनर्जी एब्जर्ब गर्छ, तिनीहरूले यो अर्थबाट रिफ्लेक्टेड इनर्जी एब्जर्ब गर्न सक्दैन। अब यो इनर्जी हुन्छ त्यो यिनीहरूले एब्जर्ब गर्छ, मान्नुहोस् यसरी एब्जर्ब गर्यो, एब्जर्ब गरेर के हुन्छ, यसरी यिनीहरू हिट भइहाल्छ, हिट भइहाल्छ, त्यसपछि आफ्नो इनर्जी यसरी चारैतर्फ रिलिज गर्छ। अन्त यसरी कम्पन कम्पन गर्छ त अरू एलिमेन्टमा ठक्कर खान्छ कि खाँदैन, त्यसरी ठक्कर ठक्कर खानाले गर्दा इनर्जी यिनीहरूको चारैतर्फ ट्रान्सफर भइहाल्छ के। त्यही हेरेको छु, यसले पनि आफ्नो इनर्जी चारैतर्फ ट्रान्सफर गर्छ, यसले पनि ट्रान्सफर गर्छ चारैतर्फ इनर्जी, यसले पनि ट्रान्सफर गर्छ चारैतर्फ आफ्नो इनर्जी, यसले पनि ट्रान्सफर गर्छ। यसले के हुन्छ नि, तपाईँ यति हिट दिनुभयो, ठिक छ, त्यो हिट यहाँ आएर ठक्कर खायो अर्थ सर्फेसमा, र त्यो अर्थ सर्फेसमा ठक्कर खाएर फेरि यिनीहरूले खाए र फेरि यो बिस्तारै बिस्तारै बाहिर गइरहेको छ, अनि केही भित्र आइरहेछ, फेरि भित्र यो इनर्जी आउँछ, फेरि यो सर्फेससँग ठक्कर खान्छ, तर त्यति कम इनर्जी हुन्छ कि सर्फेसले त्यो एब्जर्ब गर्दैन, डाइरेक्ट रिफ्लेक्ट गर्छ र फेरि अरू यस्तै नाइट्रस अक्साइडले फेरि यो वा अरू मिथेनले त्यो इनर्जी एब्जर्ब गर्छ अनि फेरि चारैतर्फ त्यसले डिस्ट्रिब्युट गर्छ। भन्नुको मतलब आखिरमा भइ केही रहेछ छैन, यो इनर्जी आइरहेछ र अर्थले केही एब्जर्ब गरेछ, फेरि यिनीहरूलाई दिइरहेछ, यिनीहरूले एब्जर्ब गरेछ, फेरि तिनीहरूले बाहिर फ्याँकिरहेछ, भनेको बिस्तारै बिस्तारै यो आखिर बाहिर नै गइरहेको छ, यहाँ भइ केही रहेको छैन। तर यसले केही फिक्स टाइमका लागि त्यो हिटलाई यसरी ट्र्याप गरेर राखिरहेको छ। यसले धेरै फाइदा हुन्छ। यसरी थोरै न छ कि पुरा पुरा हिट आउँछ अनि एकैचोटिमा युज भइहाल्छ, त्यस्तो होइन, एकैचोटिमा हिट युज हुन सक्दैन। हिट युज गर्नका लागि अलिकति टाइम चाहियो, त यही जुन ग्यासेसहरू छ नि त्यो त्यही टाइम दिन्छ, ठिक छ, त्यो हिटलाई ट्र्याप गरेर राखेर। ट्र्याप कसरी गरेछ, इनर्जी लिइरहेछ अनि त्यसलाई फैलाइरहेछ, फेरि त्यो फैलाइएको इनर्जी अरूले लिइरहेछ, फेरि त्यसले पनि फैलाइरहेको छ, यसरी अलिकति टाइमका लागि ट्र्याप गरेर राख्छ। त्यसरी हिट आउँछ, ट्र्याप गर्छ, अलिकति ट्र्याप गर्छ, यसले अर्थको जुन सर्फेसको टेम्परेचर छ त्यो एउटा फिक्स टेम्परेचरमा मेन्टेन भएर रहन्छ, बुझ्नुभयो? So basically green house effect धेरै इम्पोर्टेन्ट कुरा हो। यसै कारणले अर्थको जुन नर्मल टेम्परेचर छ नि त्यो 33 डिग्री सेल्सियसमा मेन्टेन भएर रहन्छ। अफकोर्स डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, तर पनि एभरेजमा लिने हो त 33 डिग्री सेल्सियसमा मेन्टेन रहन्छ, जुन लाइफका लागि धेरै इम्पोर्टेन्ट थियो। यदि नभएको भए लाइफ एक्जिस्ट नै गर्दैन थियो। सो यो हो ग्रिन हाउस इफेक्ट। यसको डेफिनेसन यदि लेख्ने हो भने कसरी लेख्न सक्नुहुन्छ? ग्रिन हाउस इफेक्ट के हो? एउटा प्रोसेस हो, the process by which के? The process by which energy released from sun, energy radiated from sun trapped Process through which, म जुन कपीमा डेफिनेसन लेखेको छु त्यो लेखिदिइरहेछु। The process through which heat is trapped, heat is trapped। धेरै बुकमा यहाँ हिट नलेखेर नि इन्फ्रारेड लेख्न सक्छ। बेसिकली इन्फ्रारेड त्यस्तो इनर्जी हो जुन हिटेको रूपमा काम गर्छ कि इन्फ्रारेड यदि लेख्यो या हिट लेख्यो कुरा सेम त्यही हुन्छ, किन इन्फ्रारेड जुन इनर्जी हुन्छ नि त्यसैले कुनै अब्जेक्टलाई हिट गर्छ, ठिक छ। The process through which heat is trapped near earth's surface, अर्थको सर्फेसमा ट्र्याप भइरहेको छ बाई कसले ट्र्याप गरिरहेछ? यो सब्सटान्सले, बाई सब्सटान्सेस। यो सब्सटान्सको हामी नाम पनि दिन्छौँ। यो जति हिटलाई ट्र्याप गरेको छ नि त्यसलाई हामी ग्रिन हाउस ग्यासेस भन्छौँ। Trapped substances known as greenhouse gases is called greenhouse effect। बुझ्नुभयो के हो green house effect? Green house सनबाट जुन इनर्जी आएको हुन्छ त्यो ग्रिन हाउस ग्यासले केही समयका लागि ट्र्याप गर्छ, जसलाई हामी ग्रिन हाउस इफेक्ट भन्छौँ। सिम्पल। फेरि यहाँ यो इनर्जी रिलिज भयो, फेरि इनर्जी आयो, ट्र्याप छ, फेरि गयो, छ, ट्र्याप भयो। यदि यो नभएको भए के हुन्थ्यो? एकचोटि इमेजिन गर्नुहोस् त, यो अर्थ भइहाल्यो, यो सन भइहाल्यो, अब के हुन्थ्यो? यसको इनर्जी यसरी आउँथ्यो, अर्थले अलिकति एब्जर्ब गर्यो अनि यसरी भाग्थ्यो, आउँथ्यो भाग्थ्यो। यहाँ जब इनर्जी नै रहँदैन थियो त डिफ्रेन्ट डिफ्रेन्ट कुरालाई त यसको युज कसरी गर्यो? जस्तै यहाँको वाटर जुन छ त्यो इभापोरेट हुँदैन थियो। यदि छिटो छिटो जब इनर्जी आइरहेछ गइरहेछ त वाटर इभापोरेट हुँदैन थियो, जसको कारणले के हुन्थ्यो त्यो बादल बन्दैन थियो, मेन प्रब्लम त्यही। र साथै यो यति छिटो आइरहेछ गइरहेछ, यति छिटो आइरहेछ गइरहेछ, जसको कारणले के हुन्छ नि अर्थमा इनफ टेम्परेचर नै मेन्टेन हुँदैन, जसको कारणले के हुन्छ नि टेम्परेचर नै धेरै कम भइहाल्छ। यति इनर्जी आइरहेको छ तर यहाँ रुक्छ तब नि केही गर्छ, तर रुक्दै रुक्दैन, त्यसैले जति पानी हुन्छ त्यो पनि बरफ बनिहाल्छ, किनभने पानीले त आफ्नो इनर्जी रिलिज गर्दै रहन्छ, गर्छ नि बाहिरतर्फ, तर त्यसले इनर्जी जब मिलिरहेको छैन, यति फास्ट आइरहेछ गइरहेछ, इनर्जी नै मिलिरहेको छैन, जसको कारणले त्यो बरफ बनिहाल्छ। त्यसले पुरानो पुरानो टाइममा नि पुरा पुरा अर्थ आइसले कभर भएको थियो, यही ओजोन ग्यासको, I mean यो ग्रिन हाउस ग्यासको कमीले गर्दा, ठिक छ। बुझ्नुभयो यो पुरा ग्रिन हाउस ग्यासको। अब यो यति सुन्दर कुरा हो जसले टेम्परेचर मेन्टेन गर्नमा हेल्प गरिरहेछ, तर हामी हो मान्छे, सबै कुरामा गडबड गर्ने हो हाम्रो काम। के गर्छौँ हामी? डिफ्रेन्ट डिफ्रेन्ट कुरालाई युज गर्छौँ, मतलब डिफ्रेन्ट कुराहरूले युज गर्छौँ कि नेचुरल रिसोर्सेसले युज गर्छौँ, र जबरजस्ती हामी extra carbon dioxide gas, extra CH4, extra nitrous oxide, extra chlorofluorocarbon, extra water इन्भाइरोमेन्टमा मिलाइदिन्छौँ। अब त्यसले के हुन्छ? अफकोर्स अब बढी हिट एब्जर्ब गर्छ अर्थले, त अब त्यसले के हुन्छ? एकचोटि पढ लिउँ, यहीँ लेखिदिएछु, Consequence of high greenhouse effect। बढी अब ग्रिन हाउस ग्यासेस गरिदिनु भयो त ग्रिन हाउस इफेक्ट पनि बढी भइहाल्यो, भनेको बढी अब हिट एब्जर्ब गरिरहेछ। मानिलिनु पहिला पहिला जति नर्मल थियो ग्रिन हाउस ग्यासेस त्यसले 33 degree Celsius temperature maintain गरिरहेको थियो, ठिक छ। आयो हिटलाई एब्जर्ब गरेर 30 डिग्री सेल्सियस मेन्टेन छ, अलिकति हिट यसरी इनर्जी रिलिज भयो, रिलिज भयो, तर जति इनर्जी रिलिज भयो त्यतिकै फेरि आइहाल्यो, र यसरी मेन्टेन छ 30 डिग्री सेल्सियस। तर अब बढी यो सब कुरा भइहाल्यो, green house gases CH4, CO2, CFC, H2O, N2O, जसको कारणले के भइहाल्यो नि अब बढी यसले हिट स्टोर गरेर राख्छ, भनेको मान्नु अब 35 डिग्री सेल्सियस नेचुरल टेम्परेचर भइहाल्यो, नेचुरल होइन हाम्रो कारणले गर्दा टेम्परेचर भइहाल्यो। र यो हेर्नमा 2 डिग्री सेल्सियस चेन्ज छ, तर यसले नै धेरै ड्रास्टिक चेन्ज ल्याउँछ। ग्लोबल वार्मिङ नाम सुन्नुभएको छ?
हो, यही हुन्छ। ग्लोबल वार्मिङले गर्दा के हुन्छ? अब सबै ठाउँको टेम्परेचर बढ्छ, जसको कारणले बायोडाइभर्सिटी बर्बाद भइहाल्छ, धेरै एनिमल प्लान्टहरू मर्छ, हामीलाई कति प्रब्लम हुन्छ। प्रब्लमको लिस्ट यदि लिस्ट गर्ने हो त थरी थरीको प्रब्लम छ। तपाईँको बुकमा यसरी प्रब्लमको लिस्ट दिएको होला, पढिलिनुहोस्। थरी थरीको प्रब्लम हुन्छ र त्यही कन्सिक्वेन्समा थरी थरीको कन्सिक्वेन्स हुन्छ, ठिक छ। मेनली ग्लोबल पुरा पुरा कन्सिक्वेन्सलाई हामी डाइरेक्टली एउटा पोइन्ट ग्लोबल वार्मिङमा लेख्न सक्छौँ। सो बेसिकली गुड थिङ हो, तर हामीले गडबड गरिदिएछौँ। अनि यसको प्रिभेन्सन गर्न अब के गर्नु पर्यो? यस्तो नहोस्, ग्लोबल वार्मिङ नहोस्, त्यस्तोलाई के गर्नु पर्यो? जहाँ प्रब्लम छ त्यही सल्युसन हो। किन प्रब्लम भइरहेछ? बढी ग्रिन हाउस ग्यासेस प्रड्युस भइरहेछ। So stop high production of green house gases, simple solution. जसको कारणले प्रब्लम भइरहेछ त्यसलाई कम गरिदिनुहोस्। अब कम गर्नुको लागि यसमा इन्भाइरोमेन्टबाट जबरजस्ती बढी बढी ग्रिन हाउस निकालेर मेन्टेन गर्नु पऱ्यो नि। तर हामीबाट जुन एक्स्ट्रा निस्किरहेछ नि ग्रिन हाउस ग्यास, त्यसलाई कमभन्दा कम गर्नु पऱ्यो। हुनसक्छ भने त्यसले स्टपै गरिदिनु पऱ्यो। त्यही हो मेन सल्युसन। जति पनि तपाईँ प्लान्ट रोपिलिनुहोस्, जति पनि जे गरिलिनुहोस् नि, यदि यो कम भएन नि ग्रिन हाउस ग्यास, त तपाईँ जति पनि आफ्नो सल्युसन लगाउनुहोस्, प्लान्ट रोपेर वा कुनै मसिन लगाएर जसले यो पुरा पुरा एब्जर्ब गरिरहेछ, केही हुनेवाला छैन। कम गर्नै पऱ्यो जुन हुनेवाला छैन, किनभने इन्डस्ट्रीलाई रुपियाँ कमाउने छ। जस्तै यो क्लोरोफ्लोरोकार्बन छ नि, त्यो सबभन्दा डेन्जरस हुन्छ कि यो ग्रिन हाउस ग्यासेस इफेक्टमा। तर साइन्टिस्टहरूलाई नि यो धेरै पहिलादेखि नै थाहा थियो, तर पनि यो फ्रिजहरूमा युज भइरहेको थियो। पुरा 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 अर्थको मान्छेले फ्रिजमा यो युज गरिरहेको थियो क्लोरोफ्लोरोकार्बन। साइन्टिस्टहरूले पहिलादेखि थाहा थियो खराब छ, तर पनि युज भइरहेको थियो। किन? इन्डस्ट्रीलाई पैसा चाहियो थियो, कमायो त्यसले। त्यसपछि केही केसेस भयो जसको कारणले यो ब्यान भयो। तर पनि मतलब 30-40 वर्षसम्म पुरा पृथ्वीको टेम्परेचरलाई सबै स्काई रकेट गरिदियो। अनि जब ओजोन लेयर फाट्यो नि, तब त्यसपछि पुरा पुरा अर्थको के नेताहरूले भने कि होइन होइन, यो ब्यान गर्नु पर्यो। हेर्नुहोस्, यो भयो तपाईँको ग्रिन हाउस इफेक्ट। अब यही नेचुरल जुन ग्रिन हाउस छ नि, त्यसैलाई हेरेर हामी आफ्नो लागि एउटा आर्टिफिसियल ग्रिन हाउस पनि बनाउँछौँ। आर्टिफिसियल ग्रिन हाउस यो हेर्नुभएको होला तपाईँ, यसरी हुन्छ। यसै घर हेर्नुभएको छ, यसै यो हुँदैन, यो पुरा पुरा प्लास्टिक वा मिररले, मिरर भनेको ग्लासेसले, प्लास्टिक वा ग्लासेसले यो ढाकिएको हुन्छ र यसमा यसरी प्लान्ट राखिएको हुन्छ। हेर्नुभएछ नि, त्यसैलाई हामी ग्रिन हाउस भन्छौँ कि यही हो ग्रिन हाउस। र यो जुन ग्रिन हाउसको कन्सेप्ट छ नि, त्यो हामी अर्थको नेचुरल कुराहरूलाई हेरेर, जस्तै अर्थमा के भइरहेछ, यो सन छ र सनको इनर्जी यहाँ आइरहेको छ र यहाँको ग्रिन हाउस जुन ग्यासेस छ, ग्रिन हाउस ग्यासेस, त्यसले त्यो इनर्जीलाई एब्जर्ब गरेर अनि यसरी फैलाइरहेको छ चारैतर्फ, भनेको केही टाइमका लागि त्यहाँ ट्र्याप गरिरहेछ, त्यसपछि फेरि रिलिज त गरिरहेको छ, तर केही टाइमका लागि ट्र्याप गरिरहेको छ। त हामीलाई यो ट्र्यापिङको मेकानिजम धेरै युजफुल हुन्छ। कसरी? अरे यार, ट्र्यापिङ हिटलाई हामी ट्र्याप गर्न सक्छौँ त सबभन्दा पहिलो फाइदा के हुन्छ कि कुनै कुनै जुन प्लान्ट छ नि, त्यो जाडोमा उम्रिन सक्दैन। त जाडोमा किन उम्रिन सक्दैन? यार जाडोमा त्यति मतलब हिट हुँदैन नि, तिनीहरू हिटमा फल्ने प्लान्ट हो, त जाडोमा त्यति हिट हुँदैन, तिनीहरू फल्दैन। तर यदि कुनै तरिकाले हिट ट्र्याप गर्ने हामीलाई टेक्निक छ भने हामी त्यो जाडोको प्लान्टलाई, हामी गर्मीको प्लान्टलाई जाडोमा पनि उगाउन सक्छौँ। सो बेसिकली हामीले यो फाइदा हुन्छ।
त ग्रिन हाउस ग्यासमा त्यस्तै गर्छ। प्लास्टिक जो ग्लास जुन छ नि, त्यो बेसिकली मेकानिजम यसले वर्क गर्छ, ग्रिन हाउस ग्यासेसको टेक्निकको मेकानिजमबाट नै वर्क गर्छ। जस्तै यहाँ सन भइहाल्यो, सनले हिट दियो, हिट यो इजिली पास भइहाल्छ, ठिक छ नि। यिनीहरूले यो प्लास्टिक वा ग्लासले एब्जर्ब गर्दैन, इजिली यसरी पास भइहाल्छ। यसरी यसरी ठक्कर खायो जमिनमा, ठिक छ, माटो हुन्छ, माटोमा ठक्कर खान्छ अर्थ सर्फेसमा, यसले के हुन्छ, यो इनर्जी टुक्रिन्छ यसरी। अब कम इनर्जीमा गयो, यसरी पहिले हाई इनर्जी थियो, अब लेस इनर्जी भइहाल्यो, ठिक छ नि। यो हाई इनर्जीलाई बेसिकली हामी यसरी लङ के भन्छौँ यार, हाई इनर्जीलाई लङ वेभलेन्थ, सर्ट वेभलेन्थ। यो हाई इनर्जीलाई हामी सर्ट वेभलेन्थको भन्छौँ, सानो सानो यसरी छ, यसरी सर्ट वेभलेन्थ हाई इनर्जी छ, अनि यो लङ वेभलेन्थ लो इनर्जी छ, ठिक छ। त्यसरी यो इनर्जी आयो, यहाँ टुक्रियो। अब के हुन्छ, यो इनर्जी पुरा पुरा फैलिन्छ यसमा, ठिक छ नि। यहाँ ग्रिन हाउस ग्यासेस छैन फैलाउनका लागि, तर यताउता यो गयो, यहाँ ठक्कर खान्यो, यहाँ गयो, यो यहाँ ठक्कर, यहाँबाट यहाँ गयो, यहाँ ठक्कर आयो, यहाँ आयो, फेरि यहाँ ठक्कर आयो, यहाँ गयो, यहाँ ठक्कर गयो, यहाँ गयो, ठक्कर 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 ठिक गरेर यो इनर्जी चारैतर्फ यसरी फैलिन्छ यो पुरा पुरा ग्रिन हाउस ग्यासमा, ठिक छ। तर यहाँ प्रब्लम के आउँछ नि कि यहाँ त के भइरहेको थियो कि पुरा खुल्ला थियो, त यिनीहरूले यसरी एब्जर्ब गरेको थियो, फैलाइरहेको थियो, अनि फेरि रिलिज पनि गरेको थियो। यहाँ रिलिज गर्ने ठाउँ कहाँ छ? प्लास्टिक ग्लासले रिलिज गर्न दिँदैन, त्यति खास चाहिँ दिँदैन। अफकोर्स अलिकति हिट आउँछ अनि बाँकी सबै त रिलिज भइ नै हाल्छ, तर यो जुन कम इनर्जी जुन फैलिएको छ नि त्यो यसबाट निस्किन पाउँदैन। हाई इनर्जी आउँछ, निस्किन्छ, तर त्यो एउटा लिमिटको इनर्जी जुन आउँछ नि त्यो जब टुक्रिन्छ त त्यो निस्किन सक्दैन, नटुक्रिएको इनर्जी निस्किन्छ। तब यो टुक्रिएको इनर्जी बिस्तारै बिस्तारै यो टुक्रिएको इनर्जी फैलिरहेको छ, फैलिरहेको छ, फैलिरहेको छ, त्यसले बडी हिट गर्दैन। यहाँ त रिलिज भइरहेको थियो, यहाँ त रिलिज हुने कुनै ठाउँै छैन, त के हुन्छ? सिम्पल एउटा रिलिज गर्ने टेक्निक बनाइदिनुहोस्, पङ्खा लगाइदिनुहोस् यहाँ, यसले एयर बाहिर निस्किन्छ भनेको यो भेन्टिलेसन गरिदिनुहोस्, इजी। वा कुनै एउटा गेट लगाइदिनुहोस्, त्यसलाई खोलिदिनुहोस् दिनमा, सिम्पल टेक्निक। सो यसरी हामी मेन्टेन गर्न सक्छौँ। एउटा फिक्स घरमा हामी एउटा टेम्परेचर मेन्टेन गर्न सक्छौँ। यदि हामीले बढी टेम्परेचर चाहियो भने यो पङ्खालाई स्लो घुमाउने, यदि हामीले कम टेम्परेचर चाहियो भने यसलाई धेरै फास्ट निकाल्ने कि बडी यसमा हिट एब्जर्ब नहोस्, भनेको हामी एउटा कन्स्टेन्ट टेम्परेचर मेन्टेन गर्न सक्छौँ। र of course different different plant different different टेम्परेचरमा राम्रोसँग सबभन्दा बेस्ट यिल्डिङ गर्छ। त यसले हामी कुनै पनि प्लान्टको पोटेन्सियल बाहिर निकाल्न सक्छौँ कि तिनीहरूले कति प्रड्युस गर्छ कुनै कुरा, ठिक छ नि। यो फाइदा हुन्छ। यसको डेफिनेसन लेख्ने हो भने यो के हो, एउटा स्ट्रक्चर हो। The structure made to trap heat from sunlight to create a controlled environment। हाम्रो हिसाबको इन्भाइरोमेन्ट, त्यसलाई control environment is called green house. बुझ्नुभयो ग्रिन हाउस के हो? सिम्पली एउटा स्ट्रक्चर हो जसले हिट सनको इनर्जीलाई ट्र्याप गरिरहेछ र त्यो ट्र्याप्ड इनर्जीबाट हामी यो हाउसको जुन छ इन्भाइरोमेन्ट मेन्टेन गरिरहेछौँ कि त्यसमा कति हिट रहन्छ। बढी हिट चाहियो त यसलाई अलिकति स्लो चलाउनुहोस्, कम हिट चाहियो त्यसलाई फटाक्दैन निकाल्नुहोस् पुरा पुरा हिट। अफकोर्स यही मात्र टेक्निक छैन, थरी थरीको टेक्निक हुन्छ डिपेन्डिङ अन कति ठुलो ग्रिन हाउस बनाउनु भइरहेछ। त यो भइहाल्यो ग्रिन हाउस। यसलाई तपाईँ आफैले पनि बनाउन सक्नुहुन्छ के कुन तरिकाले, एउटा यस्तै बनाउनुहोस्, यसरी काठको टुक्रा लिनुहोस् अनि त्यसमा यसरी प्लास्टिक तानिदिनुहोस्, ठिक छ नि, पुरा चारैतर्फले बन्द गरिदिनुहोस्। त्यसपछि केही टाइमपछि यसको भित्र छेद गर्नुहोस्, आफ्नो औँठा लगाउनुहोस्, तपाईँले फिल हुन्छ, ओ मागो कति हिट त्यसमा ट्र्याप्ड छ, आफै फिल भइहाल्छ। त्यो टेक्निक हुन्छ थाहा गर्नको लागि एक्चुअली यो वर्क गर्छ। अब नेक्स्ट पोइन्ट के हुन्छ नि, अर्थ हामी पढ्यो, अर्थको ग्रिन हाउस इफेक्ट पढ्यो, त्यसैबाट हामी ग्रिन हाउस आर्टिफिसियल ग्रिन हाउसको कन्सेप्ट निकालेको थियो। तर एकचोटि तपाईँ ध्यान दिनुभयो त हेर्नुहुन्छ कि अर्थ पनि एक किसिमको यो ग्रिन हाउस चाहिँ टाइपको भइरहेछ। हामी ग्रिन हाउस इफेक्ट पढ्यो, ठिक छ, ग्रिन हाउस इफेक्ट पढ्यो कि सनबाट जुन इनर्जी आइरहेको छ त्यो डिस्ट्रिब्युट भइरहेछ, भनेको हिटलाई त्यो हिटले ट्र्याप गरिरहेको छ। यहाँ पनि त्यही कुरा भइरहेको छ, यहाँ पनि त्यही कुरा भइरहेको छ। भनेको अर्थ के भइहाल्यो, एउटा नेचुरल ग्रिन हाउस। यस्तै ग्रिन हाउस एउटा नेचुरल भइहाल्यो। अर्थ पनि एउटा स्ट्रक्चर भयो, the structure made, यो पुरा स्ट्रक्चर भइहाल्यो, made to trap heat from sunlight to create a controlled environment 30 degree 33 degree सेल्सियसको is called green house भयो कि भएन? सो बेसिकली यहाँ लेख्न सक्छु earth is a natural green house. मतलब ग्रिन हाउस इफेक्ट त भइरहेको छ, साथै जुन हामी आर्टिफिसियली ग्रिन हाउस बनाइरहेको छौँ नि, त्यो आर्टिफिसियल ग्रिन हाउस नेचुरल तरिकाले नेचरले नै बनाएर हामीलाई दिएको छ पुरा पुरा अर्थलाई। भनेको हामी नेचुरल ग्रिन हाउसको भित्र आर्टिफिसियल ग्रिन हाउस बनाइरहेछौँ। यो भयो तपाईँको ग्रिन हाउसको पुरा पुरा चर्चा। अफकोर्स यसको फाइदा के हुन्छ, तपाईँको जुन पनि प्लान्ट छ जुन पनि मौसममा उगाउन सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ, देशको वृद्धि विकास गर्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ, पुरा संसारलाई राज गर्न सक्नु होइन, त्यो गर्न सक्नुहुन्न। ठिक छ, यो भयो। अब एउटा एसिड रेन एउटा टपिक छ जुन यो दुवैभन्दा अलिकति फरक छ, त त्यो 5 मिनट लाग्छ, त्यो पनि पढिलिनुहोस्। एसिड रेन, यो भइहाल्यो अर्थ फ्ल्याट छैन, गोलो छ, म त अलिकति सानो बनाएको छु। यो भइहाल्यो बादल, यसमा एयर छ, एयरमा के के हुन्छ, O3, H2O, CO2, अरू के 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 हुन्छ यार, फेरि बिर्सिहालेँ। त्यही अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट N2O, त्यस्तै डिफ्रेन्ट डिफ्रेन्ट ग्यासेस छ। यो बादल छ, बादल टाइम आउँछ त वर्षा हुन्छ, यसरी टुपुक वाटर, टुपुक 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 टुपुक, सबै ठाउँमा यसरी वाटर गयो। अब के छ, यो सब कुरा यससँग मिक्स भएर के भन्छ, वाटरसँग जब O3 mix हुन्छ, वाटर प्लस O3, तब बनाउँछ के बनाउँछ, H2SO4 बनाउँछ। SO2 नि, SO2 यसमा लेखेको छु यहाँ, साथै यसमा SO2 पनि हुन्छ इन्भाइरोमेन्टमा। त यो O3 जुन छ, O3, SO2 र साथै H2, त्यो तिनटै मिलेर H2SO4 बनाउँछ, ठिक छ नि। र यो H2SO के हो, सल्फ्युरिक एसिड, यो एसिड हो, ठिक छ नि। त्यो एसिड यहाँ पृथ्वीमा पर्छ। अफकोर्स सबैको सबै वाटर एसिडको रूपमा नै बन्दैन, सब केही वाटर यस्तै आरामले गिर्छ, केही वाटरमा यो एसिड मिक्स भएर खस्छ। यसरी यो वाटर र CO2 मिलेर H2CO3 बनाउँछ, कार्बोनिक एसिड। यो कार्बोनिक एसिड पनि तल खस्छ। अफकोर्स सबैको सबै वाटरमा कार्बोनिक एसिड नै हुँदैन, केही वाटर यस्तो आरामले पनि खस्छ, तर केही वाटरमा यो मिक्स भइहाल्छ। त्यस्तै N2Oसँग वाटर मिलेर HNO3 बनाउँछ, नाइट्रिक एसिड, त्यो पनि खस्छ। अफकोर्स सबै खस्दैन, केही वाटर खस्छ, केही वाटरमा अलिकति नाइट्रिक एसिड मिक्स भएको हुन्छ। त अब एसिड हाम्रो स्किनमा जब फल हुन्छ त के हुन्छ, हाम्रो स्किन त जल्छ होइन, त्यति पनि बढी थोरै नहुन्छ, अलिकति हुन्छ यार। मतलब एसिड मनले के हुन्छ, यसरी पिएच तपाईँलाई थाहा छ नि, पिएच 0 देखि 14 सम्म हुन्छ, यहाँ 7 छ त न्युट्रल हुन्छ, योभन्दा कम भयो त एसिड, योभन्दा बढी भयो त बेसिक।
त जुन रेनको नेचुरल हुन्छ नि त्यो यहाँ हुन्छ 6, ठिक छ नि, 6 यसको पिएच हुन्छ, भनेको ठिकठाकको एसिड, त्यति पनि बढी एसिडिक छैन। सो ओके, हामी सेफ छौँ। यसरी नेचरमा भइरहन्छ, यो नेचुरल कुरा। तर हामी छौँ मान्छे, हाम्रो काम हो जुन पनि नेचुरल कुरा हुन्छ त्यसलाई बर्बाद गर्ने। हामी बर्बाद कसरी गर्छौँ? अझ बढी CO2 निकालेर, अझ बढी CO2 produce गरेर, अझ बढी ओजोन प्रड्युस गरेर, अझ बढी N2O produce गरेर, अझ बढी SO2 produce गरेर। यसले के हुन्छ? अझ बढी एसिड मिक्स हुन्छ, अझ बढी एसिड मिक्स हुन्छ, अझ बढी एसिड मिक्स हुन्छ। यसको कारणले पिएच यहाँ आइहाल्छ 4, जुन डेन्जरस हो, डेन्जरस हाम्रो स्किनका लागि पनि, सोइलको लागि पनि, एनिमलको लागि पनि, प्लान्टको लागि पनि, टाउको लागि पनि, इभेन घरको लागि पनि डेन्जरस हुन्छ यो। यति acidic is not a good thing. So यसैलाई हामी एसिड रेन भन्छौँ। यसको डेफिनेसन लेख्ने हो भने the rain mixed with gases of environment, the rain mixed with gases of environment to cause rain acidic with pH। pH भनेको त्यही कति एसिडिक छ। त pH यहाँ 4 लेखेको छु, तर कहिलेकाहीँ धेरै कम, धेरै बढी एसिडिक भइहाल्छ लाइक 3, र कहिलेकाहीँ अलिकति कम एसिडिक हुन्छ लाइक 5, ठिक छ? तर 4 एभरेजमा लेखिरहेको छु। त 3 to 5, 5 पनि खराबै हो, 6 नेचुरल हो, त अफकोर्स 5 अझ बढी एसिडिक छ, 3 त धेरै बढी एसिडिक छ। यो त जहाँ पर्यो त्यहाँ बचेर रहनु होला, ठिक छ नि। यो 3 to 5 acidic with pH 3 to 5 is called acid rain, ठिक छ। The rain mixed with gases of environment to cause rain acidic with pH 3 to 5 is called acid rain, ठिक छ। त्यसैले नि धेरै ठाउँमा तपाईँ सुन्नुभएको होला नि कि सहरमा भन्छ जुन धेरै काइन्ड अफ पोल्युटेड एरिया हुन्छ नि, त्यो ठाउँको जुन रेन हुन्छ त्यसमा ननुहाउनु होला। किन? अरे भाइ, सहर पोल्युटेड एरियामा के हुन्छ, यो सबै ग्यासेस बढी हुन्छ। जब ग्यासेस बढी हुन्छ त्यो रेन हुन्छ, त्यो के हो, रेनमा यो सब एसिड पर्छ, र जब त्यो एसिड तपाईँको स्किनमा हुन्छ त के हुन्छ, स्किनको थरी थरीको प्रब्लम, स्किन क्यान्सरसम्म पनि हुनसक्छ। त्यो रेयर हो तर हुनसक्छ। स्किनमा अलिकति किसिम किसिमको घाउ हुनसक्छ, स्किन कमजोर हुनसक्छ, स्किनलाई पातलो गर्न सक्छ, यसरी हगौटी गरिदिन्छ। यसलाई के भन्छ नेपालीमा जे पनि भन्छ, तर यसरी चाहिँ धेरै खचुर्न मन गर्छ। त यसरी different different cause of type kind of problem create गर्छ। त्यसै के के प्रब्लम्स लेखिदिरहेछु, ठिक छ। प्रब्लम्समा सबैभन्दा पहिला त मोनुमेन्टलाई बर्बाद गरिदिन्छ यसले। कुनै पनि घर हुन्छ वा कुनै एउटा पुरातात्विक ठाउँ नै छ जहाँ पुरानो पुरानो घरहरू हुँदैन, त्यसलाई बर्बाद गरिदिन्छ। कसरी? जति पनि घरहरू बनेको हुन्छ त्यो पत्थरबाट, ढुङ्गाबाट, सिमेन्टबाट बनेको हुन्छ। त्यसमा मेनली हुन्छ क्याल्सियम कार्बोनेट। सिमेन्टमा पनि हुन्छ, ढुङ्गामा त अझ बढी हुन्छ। पहिला पहिला घर ढुङ्गैबाट बनिएको थियो म्याक्सिमम। त्यो के हुन्छ नि, क्याल्सियम कार्बोनेट सल्फ्युरिक एसिड H2SO4सँग एसिडसँग रियाक्सन गरेर नि रियाक्सन गरिदिन्छ, जसको कारणले क्याल्सियम सल्फेट र H2O र CO2 बन्छ। र यो जुन छ नि त्यो धेरै कमजोर हुन्छ। यसै यो जुन यो क्याल्सियम कार्बोनेट छ त्यो बलियो हुन्छ, धेरै वेट होल्ड गरेर राख्छ। यो वेट त्यति बढी होल्ड गर्न सक्दैन, त्यसैले खस्छ, बर्बाद। सबभन्दा पहिला त यो खतरा। दोस्रो त्यही सोइलको एसिडिटी इन्क्रिज हुन्छ, जुन गुड कुरा होइन। खानापिना उगाउनु सोइलमा, त्यसको एसिडिटी इन्क्रिज भयो तब फेरि कसरी खाना उगाउने। त्यस्तै थरी थरीको तपाईँको इफेक्ट पढ लिनुहोस्, के के इफेक्ट दिएको छ। त्यस्तै स्किनको प्रब्लम हुनसक्छ, स्किन डिजिज हुनसक्छ, negative effect on human health, त्यही मच्छर माछी। अब यसलाई प्रिभेन्सन गर्न के गर्नु पर्यो? जहाँ प्रब्लम छ त्यहीँ सल्युसन छ। प्रब्लम किन आइरहेछ? मान्छेको कारणले। मान्छेलाई साफ गरिदिने, I mean मान्छेको कारणले जुन यो प्रड्युस भइरहेछ त्यसलाई साफ गरिदिने हो। सो अब साफ त गर्न सक्दैन, तर प्रड्युस कम गर्न सक्छौ। Stop production Of SO2, N2O, H2O, H2O produce हुन्छ, CO2 and many more, which causes acid rain. Simple solution. Best solution त मान्छेलाई साफै गर्नुहुन्छ, तर पनि त्यो गर्न हामी सक्दैनौँ, एथिकली गुड थिङ होइन त्यो। त्यसैले यो सल्युसनमा आउनुपर्छ हामीलाई। त यो भयो तपाईँको ग्यासेसको कम्प्लिट च्याप्टर। अब नेक्स्ट च्याप्टर बायोलोजीको, म त्यसको नाम के थियो बिर्सिहालेँ मैले, तर बायोलोजीको नेक्स्ट च्याप्टर लिएर आउँछु छु। पढाइ गर्दै गर्नुहोस्, ठिक छ? ल,